फेरि चले धनी पूर्जाको हुँया। शिवस्ताक्षमा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको 6926 निबेदन दर्ता। गिरिबन्धु चिया बगानमा नेकपा एकीकृत समाजवादीको बैठक। बिरामी राजवंशीलाई दाताहरूबाट सङ्कलित आर्थिक सहयोग हस्तान्तरण। पूर्वी नेपालदेखि भारतसम्म समेट्दै आख्यान कृति कोइलाखाद। महारानीगञ्ज माविमा सिअ सङ्घ गठन। विश्व वातावरण दिवसमा चिलागढ धाममा सरसफाइ तथा दोमुखामा वृक्षारोपण कार्यक्रम।
यस्तै
13औं स्थापना दिवसमा सुलभ साकाशको रक्तदान कार्यक्रम सम्पन्न। सहारा दुधे सेवा केन्द्रमा आज सहारा सेवा केन्द्रमा अग्रज तथा बौद्धिक व्यक्तित्वसँग सहारा कार्यक्रम। कौडीको भाउमा चैते धान उत्पादन गर्ने किसान मारमा। हिजोको यथार्थ अहिलेको तितो विगतको सम्झनादायी केपी ओलीलाई चिठी, लेखक रामचन्द्र दाहालको लेख। विविध कार्यक्रमसहित प्रथम कमल क्याम्पोरी सम्पन्न। टाटपल्टेको ओलीको राजनीति, दिपेन्द्र पाण्डेले लेख्नुभएको लेख। सामाजिक सञ्जालको दुरुपयोगबाट स्वास्थ्यमा हुन सक्ने असरहरू, महिलामा हुने यौन स्वास्थ्य सम्बन्धी समस्याहरू, कमलपित्त अर्थात् जन्डिस के हो, जन्डिस हुँदा के खाने के नखाने भन्ने विषयमा विविध जानकारी, महिनावारीको समयमा यौन सम्बन्ध कति सुरक्षित लेख रहेको छ। सिमल बजारमा लागु औषध दुर्व्यसन सम्बन्धी सचेतनामूलक सडक नाटक प्रदर्शन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी झापा इनर्जी अवलोकन भ्रमणमा। कार्की परिवारको योगदान। बाल निकुञ्ज माविमा 5 लाख बढीको अक्षय कोष स्थापना। अनेमसङ्घ झापा क्षेत्र नम्बर 4 को अध्यक्षमा मेरिना कार्की सर्वसम्मत। त्यसै गरेर हामीसँग साप्ताहिक राशिफल पनि बाँकी रहेको छ। दर्शकवृन्द नमस्कार, आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी। आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई साप्ताहिक राशिफल लिनेछु। 27 साप्ताहिक खबर पत्रिकामा लेख्नु भएको युवा ज्योतिष अर्जुन कुइङ्कलले 27 साप्ताहिकका लागि पठाउनु भएको साप्ताहिक राशिफल आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई जानकारी दिन गइरहेको छु। मेष राशिहरूका लागि साताको सुरुमा सकारात्मक विचारले मन प्रसन्न रहनेछ। साझेदारी व्यापारमा लाभ रहनेछ। साताको मध्यममा पेट सम्बन्धी समस्या देखा पर्न सक्ला। खानपानमा विशेष ध्यान दिनुहोला। सवारी साधनमा धन खर्च हुनेछ। साताको अन्तिममा विद्यार्थीहरूको तार्किक शक्तिमा वृद्धि हुनेछ। नोकरी र पेसामा सहकर्मीहरूको साथ मिल्नेछ। कार्यक्षेत्रमा नयाँ अवसरका लागि सङ्घर्ष गर्नुपर्ला। वृष राशिहरूका लागि साताको सुरुमा कार्यक्षेत्रमा नचाहेर पनि सम्झौता गर्नु पर्ला। कार्यक्षेत्रमा अरूको विवादास्पद समस्या निम्त्याउनु पर्ला। साताको मध्यममा प्रेम र मित्रताको बन्धन कसिनेछ। कार्यक्षेत्रमा आफ्नो कार्यकुशलताले अरूलाई आकर्षित गर्न सक्नुहुनेछ। साताको अन्तिममा कार्यक्षेत्रमा पिताको सहयोग मिल्नेछ। कृषि वा पशुपालनबाट मनग्गे लाभ आर्जन गर्न सकिएला। मिथुन राशिका लागि यो साताको सुरुमा सञ्चित धनमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा नयाँ अवसरहरू हात लागि पर्नेछन्। विशिष्ट व्यक्तिहरूसँग निकटता बढ्नेछ। साताको मध्यममा कार्यक्षेत्र श्रमको अनुरूप सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी मिल्नेछ। साताको अन्तिममा पिताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। आर्थिक पक्ष सबल रहनेछ। अध्ययनमा प्रगति हुने देखिन्छ। कर्कट राशिका लागि साताको सुरुमा आफूलाई ऊर्जावान महसुस गर्नुहुनेछ। नयाँ कार्य गर्न मन लाग्नेछ। रमाइलो जमघटको बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। साताको मध्यम अगाडिका कमी कमजोरीलाई सुधार्ने मौका मिल्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने योग रहेको छ। साताको अन्तिममा कार्यक्षेत्रमा आफूमाथि विश्वास राखेर निर्णय लिनुहोला, सफलता मिल्नेछ। सिंह राशिका लागि साताको सुरुमा नोकरी वा पेसामा कार्यलाई टाल्नुभन्दा बनाउने प्रयास गर्नुहोला। कारोबार विस्तारको योजना बन्नेछन्।
साताको मध्यममा नोकरी वा पेसाबाट योग्यताको मूल्याङ्कन हुनेछ। कार्यक्षेत्रमा नयाँ कार्यको प्रस्ताव मिल्नेछ। साताको अन्तिममा व्यापार व्यवसायमा बोलीले अरूलाई प्रभावित पार्न सकिनेछ। अरूलाई सल्लाह दिनबाट वञ्चित हुनुहोला। कन्या राशिका लागि साताको सुरुमा कार्यक्षेत्रमा सङ्घर्ष अनुरूपको फल प्राप्त हुनेछ। पैसाको लेनदेन गर्नमा जोगिने होला। साताको मध्यममा उद्योग जगतबाट नयाँ कृतिमान स्थापना गर्न सकिनेछ। आय आर्जनमा नयाँ स्रोतहरू बन्नेछन्। साताको अन्तिममा महत्वाकांक्षी योजनाहरू पुरा हुनेछन्। तुला राशिका लागि यो साताको सुरुवाती समय लाभदायी रहेको छ। वैदेशिक रोजगारमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ। साताको मध्यममा चिताएको कार्य सम्पादन गर्न सकिनेछ। कार्यक्षेत्रमा लगनशीलताको परिचय दिनुहोस्। साताको अन्तिम स्वास्थ्यलाई लिएर चिन्तामुक्त हुनुहुनेछ।
भोलि आउनु दिउँसो।
वृश्चिक राशिहरूका लागि साताको सुरुमा सामाजिक मान प्रतिष्ठा बढ्नेछ। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्ला।
लु लाग्दैन तिमीलाई चाहिँ। ल
साताको मध्यम पुरानो कुरालाई लिएर घर परिवारमा मनमुटाव हुन सक्ला। बोलीले गर्दा बनिरहेको काममा बाधा आउनेछ। सन्तानको प्रगतिको चिन्ता रहनेछ। साताको अन्तिममा नयाँ कार्यको थालनीको लागि उपयुक्त समय रहेको छ। कार्यक्षेत्रमा मेहनतको लागि उचित मूल्याङ्कन मिल्नेछ। धनु राशिका लागि साताको सुरुमा परिस्थितिले गर्दा अध्ययनमा बाधा पुर्याउनेछ। बोलीको प्रभावले कार्यक्षेत्रमा विपरीत परिस्थितिलाई पनि ठिक गर्न सकिनेछ। साताको मध्यममा आत्मविश्वासमा वृद्धि हुनेछ। घर परिवारमा आफूभन्दा सानाको सहयोग रहनेछ।
भोकै
सानाको सहयोग मिल्नेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर हुनेछ। साताको अन्तिममा नोकरी वा पेसामा चुनौतीपूर्ण कार्यको वहन गर्नुपर्ला। मकर राशिको लागि यो साताको सुरुमा सन्तान पक्षबाट शुभ सूचना मिल्ला। कार्यक्षेत्रमा प्रभाव बढ्नेछ। साताको मध्यम प्रेमयोगी परीक्षामा सफलता मिल्नेछ। राज्य पक्षबाट सहयोग मिल्नेछ। साताको अन्तिममा व्यापार व्यवसायमा लाभ गर्नाले व्यापार व्यवसायमा लाभ रहनेछ। जीवनसाथीसँग मनोरञ्जनात्मक समय बित्नेछ। विद्यार्थीहरूलाई कला र साहित्यको क्षेत्रमा सफलता मिल्नेछ। कुम्भ राशिको साताको प्रारम्भमा मानसिक परेशानी रहनेछ। शत्रुहरू हाबी हुनेछन्। आफूलाई मौसमी बिरामीबाट बचाउनुहोला। साताको मध्यम धर्मकर्ममा रुचि बढ्नेछ। गृहिणीहरूको सौन्दर्य सामनामा धन खर्च हुनेछ। सामाजिक दायित्व निर्वाहमा सफलतापूर्वक गर्नाले प्रतिष्ठित व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। साताको अन्तिममा सञ्चित धनमा वृद्धि र आय स्रोत बढाउनुको साथै नयाँ अवसरहरू मिल्नेछन् भने मीन राशिका लागि यो साताको प्रारम्भमा कला वा साहित्यको क्षेत्रमा सफलता मिल्नेछ। सुन्दर पहिरनले व्यक्तित्व निखारिनेछ। साताको मध्यममा मेहनत गरेर रोकिएका कार्य सम्पादन हुनेछन्। आँटेको कार्य पूर्ण गर्नमा सफलता मिल्नेछ। साताको अन्तिममा व्यापार व्यवसायमा मित्रहरूको सहयोग पाइनेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। दर्शक महानुभाव, यो ताजा खबर अपडेट पछाडिदेखि वर्षौँदेखि चुनावी एजेन्डा बनाउँदै आएका राजनीतिक दलहरूले सुकुम्बासीको समस्या लिएर 27 साप्ताहिक खबर पत्रिकामा सार्वजनिक भएको मुख्य खबरको समाचारलाई आज कार्यक्रम ताजा खबरमा लिन गइरहेको छु।
05280।
झापाको झिलिलीबाट विगत 13 वर्ष अगाडि नियमित रूपमा सञ्चालन भइरहेको 27 साप्ताहिक खबर पत्रिकाको समाचार फेरि चलियो धनी पूर्जाको हुँया शिवसाक्षीमा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको 6926 निवेदन दर्ता शीर्षकको शिवसाक्षी डेटलाइनबाट लेखिएको समाचार र आज कार्यक्रम ताजा खबर अपडेटमा जानकारी दिन गइरहेको छु। दर्शकवृन्द नमस्कार, म नारायण शिवगढी। भूमिहीन सुकुम्बासी दलित अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पुतला यसलाई फेरि सुन्नुहोस्। भूमिहीन सुकुम्बासी दलित अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने भन्दै पटक पटक आयोग गठन भइरहँदा जनताहरू आयोजित भएका छन्। यसैबीच शिवसाक्षी नगरपालिका भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीलाई नागरिकहरूका लागि जग्गा धनी प्रमाणपत्र पूर्जा प्रक्रियाबारे जानकारी दिन एक दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। शिवस्ताक्षी नगरपालिकाको आयोजना तथा भूमि समस्या समाधान गर्न आयोग झापा जिल्लाको सम्बन्धमा अभिमुखी कार्यक्रम सञ्चालन गरिएको थियो। अभिमुखीकरणमा जग्गा धनी प्रमाण पूर्जा वितरणका लागि आवश्यक प्रक्रिया, स्थानीय तह र जिल्ला आयोगको भूमिकाबारे जानकारी गराइएको थियो। भूमि आयोगका सदस्य लक्ष्मीप्रसाद आचार्यका अनुसार आयोगले झापाको बुद्धशान्ति गाउँपालिका, कन्काई नगरपालिका, शिवस्ताक्षी नगरपालिका र दमक नगरपालिकामा भूमि नागरिकलाई जग्गा धनी प्रमाण पूर्जा वितरणको काम अगाडि बढाएको जानकारी दिएका छन्। हाल बुद्धशान्ति गाउँपालिका र कन्काई नगरपालिकामा करिब 500 जग्गा धनी प्रमाण पूर्जा वितरणको तयारी भइरहेको छ। कन्काईमा केही जग्गा धनी प्रमाण पूर्जा वितरण भइसकेको जानकारी दिँदै आचार्यले नेपालभर 1,97,298 जना धनी पूर्जाका लागि निवेदन दर्ता परेको उल्लेख गरे। साथै 1 करोड 25 लाख किता जग्गा अझै दर्ता प्रक्रियामा नरहेको तथ्याङ्क पनि प्रस्तुत गरिएको थियो। भूमिहीन सुकुम्बासी तथा दलितहरूलाई सहरी क्षेत्रमा 7-6 धुर, उपशहरी क्षेत्रमा 1 कट्ठा र ग्रामीण क्षेत्रमा 5 कट्ठा 18 धुर आवश्यक जग्गा निशुल्क उपलब्ध गराइने, अव्यवस्थित बसोबासीहरूलाई पनि न्यूनतम 7.68 धुरदेखि अधिकतम 1 बिघा 9 कट्ठा 10 धुरसम्मको जग्गा उपलब्ध गराइनेछ। कृषि प्रयोजनका जग्गाका लागि न्यूनतम 5% देखि 10% सम्मको मालपोत शुल्क निर्धारण गरिएको जनाइएको छ। शिवस्ताक्षी नगरपालिकामा हालसम्म भूमिहीन दलित 94, भूमिहीन सुकुम्बासी 467 र अव्यवस्थित बसोबासी 6365 गरी कुल 6926 जनाको निवेदन दर्ता भएको उल्लेख भएको छ। तीमध्ये 1830 जनाको विवरण आयोगको सफ्टवेयरमा एन्ट्री भइसकेको छ। शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 2 का 49वटा फाइल जिल्ला आयोगमा पठाइएको र धनी पूर्जा वितरण प्रक्रियामा रहेको शिवस्ताक्षी नगरपालिकाले जनाएको छ। वार्ड नम्बर 1 मा रहेका महारानी झोडा, लखनपुर, तोपगाछी, धरमपुर, 27 धाम, शिवगञ्ज क्षेत्रमा 126 फाइलमध्ये 26 फाइलको नाप जाँच सम्पन्न भइसकेको छ। शिवस्ताक्षी नगरपालिकामा भूमि आयोगका फोकल पर्सन दिल्ली नेपालका अनुसार वार्ड नम्बर 2 का 53 फाइलमध्ये 49 को नापजाँच सकिएको र धनी पूर्जा निर्माण प्रक्रिया अघि बढाएको छ। अभिमुखीकरणमा नगर प्रमुख मेघाङ थोप्रा रोशनले विगतमा गठन भएका आयोगहरूले काम अधुरो छाड्दा नागरिक मरकामा परेको बताएका छन्। हाल नगरपालिकामा भूमि सम्बन्धी कार्यका लागि 5 जना जनशक्ति कार्यरत छन् भने आवश्यकता अनुसार जनशक्ति वृद्धि गरी काम तीव्र बनाउने योजना रहेको बताइएको छ। राधाकृष्ण खनाल आयोगले सङ्कलन गरेको फाइल केन्द्रीय आयोगको सफ्टवेयरमा एन्ट्री हुन नसक्दा केही ढिलाइ भएको र नयाँ निवेदन सङ्कलन भइरहेको जानकारी दिँदै नगर प्रमुख थोप्राले अबको काम छिटो सम्पन्न गरिने बताए। कार्यक्रममा भूमि समस्या समाधान आयोगका अध्यक्ष मदन अधिकारीले अब आयोगको काम पुनः सुरुबाट होइन, निरन्तरताका साथ अगाडि बढ्ने स्पष्ट पारे। अब यसरी भए पनि धनीपूर्जा वितरण हुन्छ उनले भने। शिवस्ताक्षीमा केही प्राविधिक समस्या रहेको थियो, त्यो अब समाधान हुँदैछ। उनका अनुसार झापामा हाल 500 धनीपूर्जा वितरणको तयारी भइरहेको छ भने कमल गाउँपालिकामा एक नागरिकले 51 वर्ष पछाडि धनी पूर्जा पाएका उल्लेखनीय उदाहरण हुन्। अभिमुखीकरण कार्यक्रममा वडा अध्यक्षहरू शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 10 का हर्कबहादुर सिगु, वार्ड नम्बर 11 का बहादुर आङबु, वार्ड नम्बर 5 का सिक्किम पासवान, वार्ड नम्बर 1 का लक्ष्मीप्रसाद चेम्जोङ, वार्ड नम्बर 10 का दिल्लीलाल फेम्बु, नेकपा माओवादी केन्द्र शिवस्ताक्षीका अध्यक्ष दुर्गा नेमाङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गङ्गाराम कणरिया लगायत 12 जना सहभागी थिए। उनीहरूले सार्वजनिक राजमार्ग आसपास तथा वन क्षेत्रमा जोडिएका जग्गा देखिएका समस्याबारे जिज्ञासा राखेका थिए।
कार्यक्रमको सञ्चालन नगरपालिकाका प्रशासन प्रमुख दिल्ली नेपालले गरेका थिए भने सहजीकरण भूमि आयोगका सदस्य लक्ष्मीप्रसाद आचार्यले गरेका थिए। कार्यक्रमको सञ्चालन नगरपालिकाका प्रमुख दिल्ली नेपालले गरेका थिए भने सहजीकरण भूमि आयोगका सदस्य लक्ष्मीप्रसाद आचार्यले गरेका थिए। 4 पुस्तादेखि जग्गा धनी प्रमाण पूर्जा बिन भएर जीवनयापन गरिरहेका अधिकांश अव्यवस्थित बसोबासी, भूमिहीन सुकुम्बासी र दलित सुकुम्बासी नगरवासीहरूलाई विभिन्न आयोगको नाममा हालसम्म ढाँटिरहेको गुनासो बढिरहेको बेला जग्गा धनी प्रमाण पूर्जा प्राप्त विवरणका लागि विभिन्न गोष्ठीहरू भइरहेको प्रति समेत आशंका व्यक्त गरिएको छ। विशेष सूत्र अनुसार श्रीवत्साक्षी नगरपालिका वार्ड नम्बर 10 र 11 मा अहिले वितरण गर्ने भनेको जग्गा धनी प्रमाण पूर्जा प्राथमिकतामा नपर्ने बुझिएको छ। यहाँ सबैभन्दा बढी अव्यवस्थित बसोबासीहरू आधा शताब्दीभन्दा बढी समयदेखि जग्गा धनी पूर्जा विहीन भएर बाँचिरहेका छन्। त्यसै गरी अर्को समाचार दिनेछु म धरमपुर एक शुक्रबारबाट बिरामी राजवंशीलाई दाताहरूबाट सङ्कलित आर्थिक सहयोग हस्तान्तरण शीर्षकको समाचार धरमपुरबाट डेटलाइनमा यो सार्वजनिक भएको खबरलाई विगत लामो समयदेखि पेटको रोगबाट ग्रसित शिवस्ताक्षी एक शुक्रबारकी सुशीला राजवंशीको उपचारका लागि आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। स्थानीय व्यक्तित्व दुर्गा नेमाङ र सञ्चारकर्मी अनुदेव राईको पहलमा सङ्कलन गरिएको 1,33,580 रुपियाँ सहयोग रकम एक कार्यक्रमका बीच बिरामीको परिवारलाई हस्तान्तरण गरिएको हो। आर्थिक अवस्था अत्यन्तै नाजुक भएको राजवंशीको उपचारका लागि एक महिना अघि पत्रकार सम्मेलन मार्फत पीडितका परिवारले आर्थिक सहयोगका लागि अपिल गरेकी थिइन्। आर्थिक अवस्था कमजोर भएको आफूसँग जायजता पनि उपचारमा खर्च भइसकेको राजवंशीको 5 पटकसम्म पेटको शल्यक्रिया भइसकेको छ। पटक पटक एकै ठाउँमा शल्यक्रिया गर्दा पेटमा रहेको झिल्ली निस्किएकोले पुनः एकपटक शल्यक्रिया गर्नुपर्ने भनेर बिरामीको परिवारले अरू सहयोगको अपिल गरेको छ। आर्थिक सहयोग सङ्कलनमा सहयोग पुर्याउने सञ्चारकर्मी र सामाजिक अभियन्ता दुर्गा नेमाङलाई धन्यवाद दिँदै बिरामी राजवंशीले आफू ससाना नानीहरूको लागि भए पनि बाँच्न चाहेको गहभरि आँसु झार्दै बताइन्। 5 पटकसम्म पेटको शल्यक्रिया गर्दा 20 लाख रुपियाँभन्दा बढी खर्च भएको उनका श्रीमानको भनाइरहेको छ। घाउ बल्झेर ओछ्यानमा थलिएकी राजवंशीलाई सामाजिक अभियन्ता दुर्गा नेमाङले टुलु टुलु हेरेर बस्न सकेनन्। सुशीलाको नाबालक छोराछोरीको लागि भए पनि उनले ज्यान बचाउनुपर्छ भनेर आर्थिक सहयोग सङ्कलन अभियान सुरु गरेका छन्। नेमाङ भने सामाजिक सञ्जाल र अनलाइन मिडिया मार्फत सुशीलाको अवस्थाको बारेमा प्रचार प्रसार गरेका थियौँ र सहयोगी मन भएका दाताहरूले आफ्नो घाँस पठाएर सहयोगको रकम पठाइदिनु भएको नेमाङले दाताहरूलाई धन्यवाद दिएका छन्। यसरी देश विदेशबाट सहयोग गर्नेहरूमा क्रमशः विमला राई परिवारसहित 50,000, कुसुम तामाङ भट्टराई 5,080, मोना राई 5,000, विनोद साम्पाङ र लीला खालिङ 15,000, दुर्गाप्रसाद नेमाङ 2,000, कुलप्रसाद राजवंशी 5,000, हर्कमाया बराली 3,000, राजु राई 2,000, हेमप्रकाश नेमाङ 1,500, रणबहादुर राजवंशी 1,000, लक्ष्मण राई 5,000, प्रदीप राई 3,000, हर्कबहादुर राई 2,000, हिमाल राई 2,000, दावा थिङ तामाङ 2,000, विनोद श्रेष्ठ 2,000, धनु गुरुङ नानी 3,000, बाबुराम लिम्बू 3,000, प्रकाश तामाङ योन्जन 5,000, रिता बस्नेत 1,000, मोहन नेमाङ 5,000, सङ्गीता लकान्द्री 5,000 र आशा नेमाङ 6,000 गरी जम्मा 1,33,580 रुपियाँ रहेको जनाइएको छ। अब अन्तिम समाचार लिनेछु म पूर्वी नेपालको भारतदेखि समेट्दै आख्यान कृत्य कोइलाघाटसम्मको समाचार रहेको छ। वर्तमान समयमा चर्चित आख्यानकार श्याम घिसिङ झापामा पुरस्कृत तथा सम्मानित भएका छन्। यसै हप्ता उनी झापाको धरमपुरमा क्रियाशील संस्थाद्वारा मनमाया बान्तवा राई पुरस्कारबाट पुरस्कृत तथा सम्मानित भएका हुन्। शिक्षकसँगै कैलाश शिखर कल्पना चामलिङ स्मृति युवा प्रतिभा पुरस्कारबाट पुरस्कृत भएका छन्। सिंहलाई 15,500, घिसिङलाई 15,500 रुपियाँ र शिखरलाई 5,000 रुपियाँले पुरस्कृत गरिएको थियो।
सिंहकले लामो समयदेखि आख्यान क्षेत्रमा महत्त्वपूर्ण उपस्थिति देखाउँदै दलिता, रेमिट्यान्स र हालसालै कोइला खाद उपन्यास बजारमा ल्याएर चर्चामा रहेका छन् भने शिखर विगत डेढ दशकदेखि कविता लेखेर साहित्यमा दखल राख्दै आएका कवि हुन्। हाल शिखर बिरामी अवस्थामा रहेकाले उनका बुवा सोमप्रसाद बनेमले शिखरको पुरस्कार ग्रहण गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि तथा वर्तमान समयका सशक्त कवि मनु मन्जिलले आमाको नाम ग्रहण गरिएको यो पुरस्कार साहित्य जीवनमा लेखक कविलाई फापसिद्ध हुने बताएका छन्। उनले श्याम सिंहकले प्रथम पटक पाएको पुरस्कारप्रति आश्चर्य प्रकट गर्दै खोज अनुसन्धानमा लेखिएको पुस्तक सशक्त भएकाले आजसम्म थुप्रै पुरस्कार प्राप्त गर्नुपर्ने धारणा राखेका छन्। डायस्पोरामा बसेर लेख्न नसकेको पुस्तक नेपालमै अन्वेषण गरेर लेखेको रेमिट्यान्स र कोइला खादबाट उपन्यासलाई पुस्तक सफलताको कामना गरेका छन्। पुरस्कार ग्रहण कार्यक्रममा आएको मौकामा श्याम घिसिङको कृति कोइला खादमाथि झापाको 3 स्थानमा पुस्तक विमर्श भएको थियो। जेठ 14 गते अर्जुनधारा 17 काँक्रा बितेर सोही दिनमा बिर्तामोड कार्यक्रम भएको थियो भने 18 गते भारतको सिलगढी भारत संस्करणको विमोचन भएको थियो। भारतको बुनकेट पब्लिकेसनले प्रकाशन गरेको कोइला खादमाथि भारत पश्चिम बङ्गालका सिद्धहस्त लेखक साहित्यकारहरूले पुस्तक लोकार्पण गर्दै आफ्नो विचार राखेका थिए। पुस्तकको विमर्श गर्दै समालोचक प्रवीण राई जुमेलीले भारतले लेख्न नसकेको पुस्तक नेपाली आख्यानकार श्याम सिंहकले लेखेकोमा बधाई ज्ञापन गरेका थिए। कार्यक्रमको सिलसिलामा साहित्यकार तथा पश्चिम बङ्गालका पत्रकार बबिता महादेनले अन्तर्वार्ता लिएकी थिइन्। कार्यक्रममा कान्तिपुर ब्युरोका पर्वत पौडेल, राजा पुनियानी, पार्वती देवान लगायतका सिक्किम, दार्जिलिङ र पश्चिम बङ्गालका लब्ध प्रतिष्ठित साहित्यकार तथा व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। हवस् त आज कार्यक्रम ताजा खबर अपडेट यति नै। हामी विभिन्न समाचारसहित भोलि बिहान फेरि कार्यक्रम बिहानी पखमा उपस्थित हुने बाचा गर्दै आज कार्यक्रम ताजा खबरको अपडेटको सम्पूर्ण जानकारी हामीले 87 खबर पत्रिकाबाट लिएका थियौँ। हवस् त तपाईँको समय शुभ रहोस्।